तामाङ पत्रकार सङ्घले चाहिँ विभिन्न कार्यक्रमहरू गर्दै आइराखेको छ। हामीले गर्दै आएको कार्यक्रम यसभन्दा अगाडि जनप्रतिनिधिहरूको प्रोफाइल तयार गर्ने कुरा आजको दिन हामीले प्रोफाइल सार्वजनिक गर्ने भन्ने योजना बनाएका थियौँ, तर विभिन्न कारणवश चाहिँ प्रोफाइल आउन सकेन र यही भदौ 15 गतेसम्ममा चाहिँ तामाङ जनप्रतिनिधिहरूको प्रोफाइल ल्याउने हाम्रो योजना रहेको छ। त्यस्तै गरेर 10 लाखको अक्षय कोष निर्माण गर्ने जुन तामाङ पत्रकार सङ्घको योजना रहेको छ त्यो अभियानकै क्रममा हामी रहेका छौँ। यहाँहरूलाई म यो कुराको बारेमा पनि जानकारी गराउन चाहन्छु। हामीले तामाङ पत्रकार सङ्घले यसभन्दा अगाडि कलमजीवी ह्याङला काई प्रसारण दिवसकै अवसरमा सार्वजनिक गरिराखेका छौँ, गरेर आइरहेका छौँ र भदौ 15 गतेसम्ममा चाहिँ हामीले तामाङ जनप्रतिनिधिहरूको प्रोफाइल सार्वजनिक गर्नेछौँ। प्रत्येक वर्ष जस्तै यस वर्ष पनि तामाङ पत्रकार सङ्घले दुईजनालाई जसले सञ्चार क्षेत्रमा लामो समयदेखि सक्रिय भूमिका निर्वाह गर्दै आउनुभएको छ, तामाङ समुदायका आवाजलाई बुलन्द गर्दै आउनुभएको छ, उहाँहरू दुईजना व्यक्तिलाई आज हामी सम्मान गर्नेछौँ र सम्मानित हुनुहुँदै गर्दाखेरि दुईजना व्यक्तिलाई चाहिँ म हार्दिक बधाई शुभकामना व्यक्त गर्न चाहन्छु। हामीले प्रत्येक वर्ष एकजना महिला र एकजना पुरुषलाई चाहिँ तामाङ मिडिया अवार्ड वितरण गर्दै आइरहेका छौँ, जसले लामो समयदेखि तामाङ समुदायको हक हितको लागि सञ्चार क्षेत्रबाट महत्त्वपूर्ण योगदान पुर्याउँदै आइरहनु भएको छ र यहाँहरूको काम पछिल्लो समय पनि निरन्तर रहिरहन्छ भन्ने हामीले आशा र अपेक्षा गरेका छौँ। तामाङ समुदायलाई सञ्चार क्षेत्रमा अझै पनि मुख्य प्रमुख प्रमुख सञ्चार क्षेत्रमा आउनको लागि अझै गाह्रो छ। 2051 सालदेखि रेडियो नेपालमा समाचार प्रसारण गरेर आइरहँदाखेरि अग्रज नानाहरू यहीँ हुनुहुन्छ, आइरहँदाखेरि कस्तो थियो र अहिले 30 वर्षको स्थितिमा नेपालमा तामाङ समुदायको भूमिका निकै महत्त्वपूर्ण रहेको छ भन्ने कुरा यहाँहरूलाई थाहा छ नै होला। तर पनि हामीले कतिको सञ्चार क्षेत्रबाट चाहिँ हाम्रो समुदायको आवाज बुलन्द गर्न सकिरहेका छौँ कि छैनौँ, सकारात्मक र नकारात्मक कसरी गइरहेका छौँ भन्ने कुरामा पनि हामीले सोच्न जरुरी रहेको छ। यहाँले निकै महत्त्वपूर्ण समय दिएर हाम्रो कार्यक्रममा उपस्थित भइदिनु भएकोमा यहाँलाई धेरै धेरै स्वागत व्यक्त गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु र कार्यक्रमको अन्तसम्ममा यहाँहरूको महत्त्वपूर्ण समय यो 2-4 घन्टा चाहिँ आज पत्रकारको कुराहरू सुनिदिनुहुन्छ, कार्यक्रमको अन्तसम्म बसेर हाम्रो कुरालाई मनन गरिदिनुहुन्छ भन्ने मैले विश्वास पनि व्यक्त गरेको छु र तामाङ पत्रकारको सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट फेरि पनि 30औं तामाङ प्रसारण दिवसको अवसरमा शुभकामना व्यक्त गर्दै यहाँहरूलाई यो एयरपोर्ट होटलको यो सभा हलमा यो 30औं तामाङ प्रसारण दिवसको कार्यक्रममा धेरै धेरै स्वागत गर्दै बिदा हुन्छु। नमस्कार।
ङनीला तामाङ पत्रकार सङ्घ ललितपुर, भक्तपुर, थेनोन लसी काठमाडौँ जिल्ला समितिला बेनान रोगदेदा राङलान ग्लारी स्युबला लागिरिनोन मैजेन लबन तिनीला ग्रेन्डोनपो दोगबा जानकारी याङबल मुला। बागमती प्रदेश जो तामाङका देशे राङला बाप्सा बिसी पाङबा मुला, राङला ठुङसा बिसी पाङबा लब मुला। पूर्वरी दुधकोसी हन्दे पश्चिमरी बुढी गण्डकी दोन लग्ला, थेरनलसी उत्तररी चीन स्वशासित तिब्बत यन्दे दक्षिणरी पूर्व पश्चिम राजमार्ग आसपास र ग्लादो नदा तामाङका देशे nganiला मेमेसी छाब साहिन्ना nganiला मेमे ठुङमा ग्ला हिन्ना बेसी दाबी लब मला, तामसलिङला दाबी लब मला। चु तामसलिङ प्रदेश त तिग्दमन मिनग्यामसे नामकरण ला सैनोन तिनी याङसे म्राङबा माङ जजागी तसै पुरा ताबगेन मला। चु तामाङ गदे लाना मबग्लारी तामाङनुन मुख्यमन्त्री दोबला मला। चु गर्वला तामिन्ना, चु ताङमला तामिन्ना। तिनी थेनोन गे ताङरी चु गे ताङरी विशेष लसी ऐतिहासिक व्यक्ति बागमती प्रदेशला याङसे दाबी लबा प्रदेशला जुन मुख्यमन्त्री बहादुर सिंह तामाङ जीवन खस्यु मला लेङमो थानबला लाग्रे छनौट समितिला मुलमी nganiला सल्लाहकार लक्ष्मी रुम्बा दा चुरिङाई न्योइसाङ फुलबा मला।
तीर्थमान बल जेजेले यो छनौट समिति गर्ने आधारको विषयलाई जोड्दै मलाई यहाँ बोलाउनु भएको हो र तामाङ पत्रकार सङ्घले तामाङ समुदायबाट पत्रकारिता गरिराख्नु भएको र तामाङ समुदायकै लागि पत्रकारितामा निरन्तर योगदान दिइराख्नु भएको व्यक्तित्वहरूलाई सम्मान गर्दै आएको कुरा यहाँहरूलाई अवगतै छ र त्यसैको निरन्तरता आज तामाङ मिडिया अवार्ड 2081मा हामी उभिएका छौँ। यो छनौटको आधारको कुरा गर्नुपर्दाखेरि हामीले तीनवटा विषयलाई चाहिँ मुख्य रूपमा यसलाई लिएका थियौँ। एक चाहिँ अनुभव र दोस्रो निरन्तरता र तेस्रो योगदान। यी तिनै बुँदाहरू चाहिँ हाम्रो तामाङ जाति, तामाङ समुदायको संवेदनासँग जोडिएको कुरा हो। तामाङ जातिको मर्म र संवेदनालाई नजिकबाट बुझेर जसले चाहिँ पत्रकारितामा निरन्तर योगदान दिइराख्नु भएको छ तिनै व्यक्तित्वहरूलाई नै हामीले विभिन्न हाम्रो अग्रज सल्लाहकारज्यूहरूको पनि सल्लाह लिँदै यो छनौट गर्ने गरेका छौँ र यसैको निरन्तरता स्वरूप आज दुईजना सम्मानित हुँदै हुनुहुन्छ। कवि, पत्रकार, लेखक हुनुहुन्छ राजु स्याङतनज्यू, जसले चाहिँ एकदमै लामो समयदेखि पत्रकारिता, लेखन तथा सामाजिक र राजनीतिक आन्दोलनमा पनि उहाँ सक्रिय हुँदै आउनुभएको छ र विभिन्न रेडियो, अनलाइन, दैनिक पत्र पत्रिकाहरूमा चाहिँ 1.5 दशकदेखि उहाँ सक्रिय हुनुहुन्छ र नयाँ पत्रिका दैनिकको शनिबारीय परिशिष्टाङ्क झन्नयाका सम्पादक हुनुहुन्छ र तामाङ लगायत सीमान्तकृत समुदायको मुद्दामा अनुसन्धान र फिचर लेखनमा उहाँ निकै लामो समयदेखि सक्रिय रहँदै आउनुभएको छ भने ओ पेङदोर्जे, जो तपाईँहरूको मनमुटुमा बस्न सफल कविता सङ्ग्रह हो, यस कविता सङ्ग्रहका रचयिता हुनुहुन्छ र तामाङ नाटक मासिन्याका एकजना लेखक पनि हुनुहुन्छ। हामी सँगै छौँ भनौँ न, थियौँ। र उहाँको जुन आफ्नो समुदायप्रतिको एकदमै त्यो निरन्तरता, त्यो एकदमै उहाँले आफ्नो समुदायको मुद्दालाई कसरी गहन रूपमा हेर्नुहुन्छ भन्ने कुरालाई चाहिँ मैले एकदमै नजिकबाट महसुस गरेको छु। र हामी सबैले पनि उहाँले जति लेखिराख्नु भएको छ, कविता होस्, नाटक होस् अथवा विभिन्न फिचर लेखन र अध्ययन अनुसन्धानमूलक लेखहरू, प्राज्ञिक लेखहरू सबैमा आफ्नो समुदायको लागि उहाँले एकदमै भित्री हृदयबाट महसुस गरेर लेख्नु भएको छ र यही कुरालाई मध्यनजर गर्दै हामीले उहाँलाई यस तामाङ मिडिया अवार्डको लागि छनौट गरेका हौँ। र शान्ति लामा वाइबा हुनुहुन्छ। उहाँ कार्यक्रम प्रस्तोता मात्रै नभइकन कार्यक्रम उत्पादकको रूपमा निकै लामो समयदेखि चाहिँ उहाँले काम गर्दै आउनुभएको छ र रेडियो नमो बुद्ध, जसले यो एकदमै सामुदायिक रेडियोको माध्यमबाट चाहिँ सम्भवतः पहिलो नै हुनुपर्छ होइन, फुलमान बल दाई हुनुहुन्छ। यो तामाङ समुदायको मुद्दालाई अझ जोरदार ढङ्गबाट उठाउनुको लागि रेडियो नमो बुद्धको भूमिका एकदमै अविस्मरणीय र अनुकरणीय पनि छ। र तामाङ भाषाको समाचार सम्पादक र वाचकको रूपमा उहाँ सक्रिय हुनुहुन्छ र विषम 2066 सालमा रेडियो नमो बुद्ध काभ्रेबाट तामाङ भाषाको कार्यक्रम प्रस्तोताको रूपमा शान्ति लामा वाइबाज्यू कार्यरत हुनुहुन्थ्यो र नेपाल टेलिभिजनमा तामाङ भाषाको समाचार सम्पादक र वाचकको रूपमा अहिले कार्यरत हुनुहुन्छ। र एनटिभी प्लसमा यङ एचिभर्सको रूपमा जुन कार्यक्रम प्रस्तोता पनि हुनुहुन्छ र सेलो थिएटरको उहाँले जुन जोडिएर, सेलो थिएटरसँग जोडिएर सेलो थिएटरको एउटा अध्यक्षको रूपमा उहाँ कार्यरत हुनुहुन्छ र नाटक चाहिँ थुप्रै नाटकहरू सुनकेसरी, मेन्दो माया, छोड्नै नहुने मौका, कुर्सी खाली छ, त्रिपाल, पेङदोर्जे, सोनाम ग्याल्मो, ताक्मो लुइजिन लगायतका थुप्रै नाटकहरूमा उहाँले अभिनय गरिसक्नु भएको छ भने चलचित्र सेलफोन र निर्फुल दुईटामा उहाँको मुख्य अभिनय त हामीले एकदमै सबैजनाले हेरिसक्यौँ होइन। त्यसो हुँदाखेरि र पुस्तकको रूपमा हामी कतिलाई थाहा नहुन सक्छ, उहाँले सोनामको लोछार बाल उपन्यास लेख्नु भएको छ। त्यस्तै गरी पेङदोर्जे नाटक उहाँले नाटककार पनि हुनुहुन्छ यस नाटकको। यसरी विभिन्न नाटक होस् अथवा पत्रकारिताको क्षेत्रमा होस् अथवा अभिनयको क्षेत्रमा जुनसुकै क्षेत्रमा बाँडिए तापनि उहाँले आफ्नो समुदायको मुद्दा, पहिचानका कुराहरूलाई, अधिकारका कुराहरूलाई एकदम नजिकबाट ग्रहण गरेर यस क्षेत्रमा सक्रिय हुनुहुन्छ र पत्रकारिता क्षेत्रमा उहाँहरू दुवैजनाको जुन एउटा निरन्तरको लगाव छ, अनुभव छ, योगदान छ, त्यो।
म चाहन्छु।
अर्को महत्त्वपूर्ण ताम त चु ह्याङला बागमती प्रदेश सरकार से वैशाख 24 गते हेन्से तामाङ तामला चु सरकारी कामकाज प्रयोग लाभा विषय चु निराशा आवश्यक ला गाडु त अधिक चु प्रयोग लाभा। बागमतीला संसद त बाइथेङ तामाङ सांसद गरेछ नागाल ताम थानमेनु भजन अनुवादकलाई व्यवस्था आखन चु दुःखला ताम मुला। तन्ने छ तन्ने ग्रेन डोनमसी चु ताम सुनल दाला कि त्यसलाई महत्त्वपूर्ण निर्णय लाभा मुखगे कायमरी दाखाबा संसद रिजा तामाङरी पाङसेनु बाई तामाङरी पाङसेनु नेपाली ताम पाङसेनु बदला अनुवादकलाई व्यवस्था।
लासु फ्याफुल्ला। दोक्सी बिमा ङाछा चुगे ताङरी ङाइ तिनीला चु तामाङ प्रसारण दिवसला दुईसाङरी तामाङ मिडिया अवार्ड ग्यामसे डेन याङसुबा पत्रकार राजु स्याङताङ ओरङलसी शान्ति वाइबादा ल्हानान ल्हानान बधाई मुला। ओरङलसी चुगे ताङरी राप्सी ताम थानमन लामा चु अवसर नन टेक्प मुला। यङला बागमती प्रदेशला मुख्य लोन्पो बहादुर सिंह लामा चु तामाङला सा चु तामसालिङला कोला गोर्की चु प्रदेशला नेतृत्व लाबा ग्लारी दो शुभ मुला। लानान ताङबला मुला चु दुईसाङरी लानान लानान बधाई मुला। कार्यकाल सफल तगाई विवाह ज्याबा मानमा फुल्ला ङाला तर्फग्यामसी चरङलासी तामाङ प्रसारण दिवसला दुईसाङरी बिनान्दा लानान लानान ज्याबा मानमा फुल्ला। तिनी तामाङ प्रसारण दिवस दाङमन लामा चुगे ताङरी याङ पोप्ता मान लामा तोलमा राजु स्याङताङसे सुङमराङ मिनेट ngaला सांयुर पिन्बा तामरी याङ गर्वलासी चिदोबा सोङसी जुन लेङ्बो थान्छुजी गोर्की पक्ष ग्याम च्यामा थेनोन हिन्ना। मिनेट nga ला तामसोर सरकारी सञ्चार माध्यम ज्ञान से गेक छारेम तीमा चुतिका ग्रेन ताम हिन्नारा बिबा तोसला गोर्की च्याबा मिनोन ताला बिसम अर्को दोङ्ग्राप बिबा दोङ्ग्राप हिन्ना। चु दोङ्ग्राप तीबाला लागिरी पकन सजिलो आरे बमुबा दातेला चु गणतन्त्रात्मक हुल दातेला चु संघीय लोकतान्त्रिक गणतन्त्रात्मक हुलले सुतै यो ठिमसे पिन्बा अधिकार कदेम कार्यान्वयन लाबरी राज्य से कन्जुसाइन लसी चिबा चु दुइरी थे दुइरी याङला अग्रज दुगुसे जुन खाल्ला मेहनत संघर्ष लासुजी थेला जाजुबा गोर्की बिन्दु पाङ्गे थे गोर्की तीबा ज्ञाम हिन्ना। थे ज्ञाम थोरी याङसे गर्व लानोन तोला थे ज्ञामसे दोगामा दाते चुई संसा अथवा 30 वर्षला चु अवधिरी उपलब्धि कति तिगोम याङसे प्लिक्तोसी च्यादोबा जरुरी मुला। उपलब्धि कति याङसे दाते चु तामाङ पत्रकार संघ सेङसी दाते चु हिउल्क्योङ संगठन ओरङला चाहिँ अन्तर्राष्ट्रिय रूपरी सुतै संगठन गदे सेङबा तामाङ पत्रकार गदे एकताबद्धता बा तामाङ पत्रकार गदेसी तामाङ मुद्दा गदे खेनबा ताम गदे सुगोकी महत्त्वपूर्ण उपलब्धि हिना। थेदाबला कारण चाहिँ डोङ्ग्रा थोरी गर्व याङसे लादोला बिलङाइ चुला लादोबा तादोबला ताम गदे लानान मुबा तसै ताबरी हमनी थेला लो लो कारण गदे मुला याङलान कमजोरी गदे ताबरी हमला राज्य से याङ थोरी च्याबा मी अझैनन पोबा आरे चुमी याङसे नाबन हाबहिना दातेनोन थेनन अवस्था मुला दातेन याङसे ख्रिङसे चिदोबा दबाब पिन्से चिदोबा अवस्था मुला बिसाम याङसे छु याङ निराश ताबा बिमेनोन याङसे लातोबा संघर्षला काम गरे अझै लानन मुला लानन लातोबा मुला बिसी याङसे गोदोबा जरुरी मुला। गाइन्छ जाकि चु पत्रकार महासंघला तामनन थुइबरी निबिगेन मुला चु प्रतिनिधि पत्रकार महासंघ चुग्यामसे 100 मिटर क्याथाङ मुला। तामाङ पत्रकार संघ से दाते दोनङा थाहा तब अनुसार जा पत्रकार महासंघ छु गेताङ रिजा nga मुला पाङसी ङे मुला थेरी मोबा ज्यार्दिगा त ङे गे लासु बारे ज्यार्दिगा से चु तामाङ पत्रकार संघ मुला कि आरे बिसिमा मी थाहा तबरिम ताबरी हमला। थेदाबला कारण चाहिँ यतिको बिलो बिसम जाति पत्रकार महासंघ चुनाव हावगेन मुला तोलमल याङला लालकुमार मोक्तान से सुङसी चिन मुला राजनीतिक रूपरी बिनान संघ संगठन गदे जा विभाजित मुला, राजनीतिक आबद्धताला आधारी थेरी जा मिगदे प्रतिनिधित्व तबा अवस्था मुला। चु ताबान लामा पत्रकार महासंघ थेग्यामसे मुक्त आरे। थेतबाला कारणसे थेरी दाते हाजबा हाजबा राजनीतिक दलगदे सत्तारी मुला, थेनोन अनुसारला जा थेरी थे पत्रकार महासंघला नेतृत्व दाम्बा के ङाच्छा निबा ताङरी थेरी मुबा रोगसे थे संगठनरी आबद्ध मुबा रोगसे जा तामाङ खारलासी ल्हाना निबम भिबा विषयरी ध्यान केन्द्रित लस्युगो भिबा ङाला सुझाव मुला। तामाङ पत्रकार संघदा ङाइ निबा रेङग्यामसेन अनुरोध लबान खबा मुबा। तामाङगदे हातमान राजनीतिक आस्थाला मुगै थे संगठन दोबला लागिरी सदस्यता पिन्बाला लागिरी पहल लबाला लागिरी म्होइजेन लबान खबा मुबा। जकि ल्हाना पहल किन्स्युगो भिबा ङाला अनुरोध मुला। भिबान तारेम चुदेकेन ताम थान्गे, दुई ल्हाना बाँकी आरे। ङादा चु ल्हेङ्बो थान्बा अवसर दोन्स्युजी। तामाङ पत्रकार संघदा ल्हानान ल्हानान थुजेछे मुला। तिनीला डोन्बोज्यूगु ह्राङनी बेनान्दा तामाङ ग्योइरी ल्हेङ्बो लइ, तामाङ ग्योइदा य्हाङसे तामाङ ग्योइरी गर्व लइ। चु कार्यान्वयनला ताम लसी चिमा जनप्रतिनिधिगदे य्हाङसे बेनानसे ह्राङ ह्राङला ग्लाग्यामसे चुदा विशेष रूपरी जा जोड पिन्गे, कार्यान्वयनला लागिरी बङ पिन्गे भिबा ङाला म्होइजेन मुला। छ्याम छ्यामरी भाषा आयोगसे स्थानीय बेनान तहगदेदा शिक्षा ङ्यान्से कार्यान्वयन भाषा जुन कामकाजला कार्यान्वयन लबा लागिरी पत्राचार लबा म्राङ्बाला मुला। ह्राङनीसे थे स्याप्स्युबा मुला कि आरे, थे अनुसारला कार्यान्वयन लबा मुला कि आरे, ह्राङनीसे ध्यान दोन्स्युगो भिबा म्होइजेनोन मुला। ङाला ताम चुरीन थुम्बा लला। लासो थुजेछे।
ल्हानान ल्हानान थुजेछे मुला। तामाङ पत्रकार संघला संघीय सल्लाहकार, नेपाल तामाङ घेदुङला संघीय रोचोला छ्यामरी पत्रकार महासंघला केन्द्रीय मुलमी समेत मुस्युला। गोर्सोम घेन्दुङला प्रतिनिधित्व लबासे चुरी ल्हेङ्बा थान्स्यु भिसमा चाहिँ कि ह्रेङ तला मान्जे है। तर स्य्हान्दो डोन्बोगदेदा जा समग्र याखरी चेखेन जुन पाटोदा प्रतिनिधित्व लसी चुरी ङाइ ङ्योइला, थेतसी तुमबर चेखेन थान्स्युबा लागि मोइजेन मुला। चुरी ङाच्छा ङाइ जानकारी थान्गे, विशेष लसी तामाङ पत्रकार संघसे दाते दोना हाबा धुइरी ल्हानान छ्योइगदे प्रकाशन लबा मुला। तिनी दोना कलमजीवी, य्हाङला काइ लगायतला छ्योइगदे प्रकाशन लबा मुबा। भिसमी तिनीलान रेकुनु जा ङनीसे याखरी अपेक्षा लबा मुबा। सिङ्गो तामाङ जनप्रतिनिधिगदे, जो संघीय सांसद हिन्दी, प्रदेश सांसद हिन्दी, स्थानीय निकायला गाउँपालिका, नगरपालिका, महानगरपालिकाला उपप्रमुख, प्रमुख, वडा अध्यक्ष लगायत जनप्रतिनिधिगदेला प्रोफाइल तेबा ताङरी मुबा। प्राविधिक कारणसे लसी तिनी फिर्क्याब बबारी आखम्जी। ङनीसे त योनन जा चुलानोन सार्वजनिक लसेला ताम ह्राङनीला ङोन्छाङरी थान्बान संस्थापक अध्यक्ष समेत मुस्युला। संस्थापक अध्यक्ष रविन्द्र सिंह तामाङ मुस्युला भिसमी य्हाङसे कानुनी मान्यता याङ्बा चा 2061 सालरी, जमा धुइरी चा अध्यक्ष रुद्र सिंह तामाङ मुलसी मुबा। रुद्र सिंह तामाङ मेन्दोगी तामाङला कोला याखरी गहना हिन्ना, नेपाल सरकारला सहसचिव मुस्युला। समग्र संरक्षकगदेला तर्फग्यामसे ङाइ रविन्द्र ज्योज्योदा चुरी सेम थुम्बा लागिरी ङ्योइला।
तामाङ प्रसारण दिवसको उपलक्ष्यमा सबै तामाङ लगायत सम्पूर्ण नेपालीहरूमा, हैन, एउटा यस्तो सद्बुद्धि जाओस्, जसले गर्दाखेरि हाम्रो देश तामाङको पनि हो भनेर सम्पूर्ण रेडियो लगायत सम्पूर्ण मिडियामा सबैलाई छुट्याएर आफ्नो समाचार, आफ्नो गतिविधि, आफ्नो इतिहास, संस्कृति लगायतका सम्पूर्ण कुराहरू आउने त्यो वातावरण बन्न सकोस् भनेर अपेक्षा गर्न चाहन्छु। दोस्रो, हाम्रो मुख्यमन्त्रीज्यूलाई पनि यही मौकामा बधाई दिन चाहन्छु। भर्खरै नेपाल सरकारले हाम्रो मातृभाषालाई सरकारी कामकाजको भाषा घोषणा गरेको छ र हाम्रो मुख्यमन्त्री पनि मुख्यमन्त्री हुन पाइएको छ, होइन? यही कार्यकालमा हामीले राज्यका महत्त्वपूर्ण निकायका डकुमेन्टहरू चाहिँ मातृभाषामा बनेर प्रयोजनमा आएको देख्न पायौँ। यद्यपि म पनि भर्खरै 37 वर्ष नेपाल सरकारको अफिसरमा रिटायर भएको मान्छे हो, यो देख्न हामीले पाइएन, होइन? त्यो देख्ने मौका पाओस् भनेर शुभेच्छा व्यक्त गर्न चाहन्छु।
आज यहाँ पुरस्कृत हुनुहुने दुईजना व्यक्तित्वज्यू, हाम्रो राजु स्याङताङ, त्यसपछि शान्ति वाइबा, उहाँहरू दुईजनालाई हार्दिक बधाई भन्न चाहन्छु र आयोजकलाई म धन्यवाद पनि भन्छु। नेपाल टेलिभिजनका एकजना कर्मचारीलाई यहाँहरूले पुरस्कारको लागि, अवार्डको लागि योग्य ठान्नुभयो र नेपाल टेलिभिजनको तर्फबाट म आयोजकलाई हार्दिक बधाई, के अरे, हार्दिक धन्यवाद र अवार्ड पाउनुभएका सम्पूर्ण मित्रहरूलाई म हार्दिक।
मिलम डिक्की बङबलम डिक्ची ब्रिबला अनि के अरे दैदुत ब्रिबला के दैदुत बङबलम मिन्ना दबे धुन्डुत बङबलम दैदुत ब्रिबला धुन्डुत बङबी मिन्मी दैदुत ब्रिबला र मिति मिला दिबला जम्मन मिला दिबला हुजुमा एकदम समस्या मुला। र सिडियो चाहिँ ngopदिङ तमाङमा त ngopदिङ ए खाना खाना नबला आउँछ आमा चाहिँ खाना नबला खाना नबला थेदम एकदम अप्ठ्यारो ना बन्डी नची ना लङडी नची ना खाना नची खाना नची आमा चाहिँ खाना नबला खाते मै बदिङ दिमाग न के सेता चाहिँ पंगा खम्बा ओहो चुजुम आइम बदिङ चुजुमी के रे के टिपटी के इन्जिवा मेन्जे तामाङला माता टिकट के सेन नागरिक नागरिक उजु समस्या दे समाधान लबरी यगो गार्दबला संघर्षशील तबला उजु संघर्ष त जिम उजुमा तबला नमसे मिमा के नमसला मिन मेना तबला निमला मने गाङ बङला माने डाँडा बङला उवे माने गाउँ अब के अरे अर्को अर्कोमा लबङ बङ बिग्ला चाहिँ अब पुरानो गाउँ बङ ब्रिबला अनि लबङ बङला लैपङ बङला लेखको चाहिँ चौर भनेको किपङ बङला किसबाङ फिपी।
नाक लामो र नाक छोटो भन्छ। अनि बाबुबाजेले पनि के भन्ने, नाक लामो भयो भने नाक लामो गर है, नाक लामो गर्नु भन्नु भने, किनभने रिसाउँदो रहेछ। हामीमा तामाङहरूमा नाक छोटो छ, अलिक रिसाउँछ, अनि आँखा चाहिँ बाहिर निस्के सबै कुरो देख्छ, तर अनि एकैछिनमा गरेन भने नाक छोटो छ, रिसाइहाल्छ कि फट्ट रिसाउँछ। अनि अरू चाहिँ के भने आँखभित्र छ, नाक चाहिँ सुँगेर चाहिँ ट्याकलाई थाहा पाउँछ, अनि अलिक गाली गरे पनि रिसाउँदैन कि नाक लामो भएपछि गाली रिसाउँदैन रहेछ। त्यही भएर नाक लामो र नाक छोटोको बिचमा त्यो द्वन्द्व चल्दो रहेछ। त्यसले गर्दाखेरि नाक लामो चाहिँ रिसाउँदैन, नाक छोटो भएपछि रिसाइहाल्छ। हामी रिसाएर धेरै बिग्रिँदो रहेछ। म त्योभन्दा अगाडि दुई दुईचोटि चाहिँ के अरे यो भए पनि मन्त्री भएन, नहुँदाखेरि पनि मैले नाक लामै पारेर मेरो बाउको चाहिँ सम्झेको, लामै पारेर भनेको। अनि त्यसपछि अब एक दिन त एक दिन दिन आउँदो रहेछ नि त भन्ने कुरा चाहिँ आज साबित भएको छ। त्यसले गर्दाखेरि यो चाहिँ एउटा चाहिँ इतिहास पनि हो, इतिहास कोर्नु सफल भएको र मैले मात्र होइन, तपाईँहरूले जुन चाहिँ र चाहिँ के अरे अब मलाई चाहिँ यसै प्रतिनिधित्व नगरेर मैले पाउने थिएन। प्रतिनिधि गर्ने हाम्रो जनताहरू पनि, हाम्रा साथीभाइहरू जुन जुन चाहिँ सबै सेक्टरबाट सहयोग गर्नुभएको छ, उहाँहरू ठुलो कुरा हो। त्यसले गर्दाखेरि सहयोग मैले पनि भावनात्मक रूपमा सहयोग गरेको छ। हाम्रो चाहिँ के अरे यो सरकारी सेक्टरमा र रुद्रसिंह तामाङ जस्तो, अनि के अरे हाम्रा चाहिँ के अरे कुलमान घिसिङ र त्यस्तै त्यस्तै आसमान तामाङ र अरू अरू तामाङहरू पनि अहिले बिस्तारै बिस्तारै तामाङहरू चाहिँ धेरै चाहिँ आएको छ। त्यो किनभने राज्यमा जबसम्म चाहिँ हाम्रो ठाउँमा पुग्दैन, चाहे चाहिँ उसमा होस्, न्याय क्षेत्रमा होस्, चाहे हरेक क्षेत्रमा पुग्दैन, तबसम्म हामीले गर्दैन। अहिले पनि र यो भाषा सम्बन्धी धेरै चाहिँ उहाँहरू आउँछ, पहिल्यैदेखि चाहिँ पैसा आइरहेको, तर हामीले चाहिँ प्रयोग गर्नु पाएन। किन प्रयोग गर्नु भने हामीले थाहा पनि छैन र त्यो न पढेको छ न चाहिँ सुनेको छ र त्यहाँ ठाउँमा पुगेको छैन। त्यसले सामाजिक मन्त्रालयबाट धेरै कामहरू हुन्छ, तर र हामीले देखाएको छैन, नदेखेपछि त्यहाँ जाने कुरै भएन। हाम्रो चाहिँ किनभने प्रतिनिधित्व नभएको कारणले गर्दा नभएको हो। त्यसले गर्दा प्रतिनिधित्व भएपछि हुन्छ। र बागमती प्रदेश सरकारले सबैको समग्र, फेरि हामीले तामाङ मात्र होइन सबैलाई चाहिँ हिजो त हेरिरहेकोलाई पनि सहयोग गर्ने, तर हामीले पनि सहयोग गर्नुपर्छ भने बराबरी रूपमा चाहिँ अगाडि बढ्यो भने सबै बराबरी हुन्छ, सबै मेलमिलाप हुन्छ। र घटी र बढी भयो भने झगडा हुनेछ, घटी र बढी भएपछि झगडा हुने, द्वन्द्व चल्ने, किन उसलाई बढी किन घटी भनेर द्वन्द्व चल्ने, त्यो द्वन्द्व पनि चाहिँ के अरे समाप्त हुन्छ। हामीले सबैलाई बराबर समान अधिकार समान रूपमा दियो भने सबैको चाहिँ अस्तित्व बाँच्छ। त्यसले गर्दाखेरि बागमती प्रदेश सरकारबाट चाहिँ हामीले गर्नुपर्ने कामहरू, चाहे सांस्कृतिक उसमा, चाहे क्षेत्रमा, चाहे चाहिँ उसमा क्षेत्रमा, राजनीतिक र धार्मिक हरेक क्षेत्रमा चाहिँ हामीले सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्छु। र तपाईँहरूले जुन आज उत्साहका साथ र जुन चाहिँ हाम्रो सम्मान गर्नुभयो, सम्मानित व्यक्तिहरू पनि निकै चाहिँ भावुक देखेँ र उहाँहरूले जुन आफ्नो चाहिँ के अरे भाषामा आफ्नो चाहिँ उसमा र एउटा चाहिँ योजनाकारको रूपमा बनाउन, सबभन्दा फिल्म देखाउनु मात्रै योजना बनाउन लेख्न ड्राफ्ट गर्न ठुलो महत्त्वपूर्ण कुरा हुन्छ। ड्राफ्ट गरेर चाहिँ परिकल्पना गर्नु र हिजोको कुराहरू पनि परिकल्पना गरेर व्यक्त गरेका छ। उहाँहरूप्रति म पनि सम्मान गर्न चाहन्छु, बागमती प्रदेश सरकारप्रति पनि सम्मान गर्न चाहन्छु। यति भन्दै म लामो समय नलिकन तपाईँहरूको जुन चाहिँ यो कार्यक्रम सफलता
भइसक्नु भएको छ। तामाङ र नेवार भाषा लागू भइसक्यो। त्यसलाई म तामाङ पत्रकारको सङ्घको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र हामीले अब मेरो सम्भवतः यो तामाङ प्रसारण दिवसमा अध्यक्षता आसन ग्रहण गर्ने मेरो अन्तिम समय हो र अब म 3 महिनापछि अर्थात् मङ्सिर 21 गतेपछि म नेतृत्व हस्तान्तरण गर्दैछु। त्यसकारणले यो तीन वर्षको अवधिमा तामाङ भाषामा यो प्रसारण दिवसलाई कसरी मनाइयो भनेर ह्याङलाकाई हामीले गत वर्ष प्रकाशन गऱ्यौँ। यसै गरी अग्रजहरूको एउटा प्रोफाइल तयार हामीले कलमजीवी 2 वर्ष अगाडि हामीले प्रकाशन गरिसकेका छौँ भने अहिले हामी जनप्रतिनिधिहरूको प्रोफाइल स्थानीय सरकारहरूलाई कसरी अगाडि बढ्नु भएको छ, उहाँहरूको चुनौती कस्ता कस्ता छन् भन्ने विषय समेटेर जनप्रतिनिधि प्रोफाइल तयार पारिरहेको छु। र हामी सुरुदेखि नै भन्दै आएका छौँ, यो 10 लाख रुपियाँ अक्षय कोष हामीसँग अहिले कुनै पनि कोष नभएको कारणले हामीलाई संस्था सञ्चालन गर्न निकै गाह्रो भएको छ। त्यसकारण हामी 10 लाख अक्षय कोषको अवधारणालाई अगाडि बढाएका छौँ। सम्भवतः हामी मङ्सिर 21 गते जुन दिन नेतृत्व हस्तान्तरण गर्छौँ त्यो दिन 10 लाख रुपैयाँ कोषमा जम्मा भएको घोषणा पनि हामी सहर्ष घोषणा गर्दै नेतृत्व हस्तान्तरण गर्न लागेको छु। त्यसकारणले यहाँहरू सम्पूर्ण जो जसले सहयोगको हामीलाई वचन दिनुभएको छ उहाँहरूलाई हामी छिट्टै त्यो खाता नम्बरसहित पठाएर उहाँलाई सहयोगको लागि आग्रह गर्नेछौँ। र जनप्रतिनिधि प्रोफाइलमा हामी जनप्रतिनिधि प्रोफाइलसँगै उहाँहरूले दिनुहुने सूचनालाई पनि हामी प्रकाशन गर्नेछौँ र त्यो सूचनाबाट उठ्ने पैसा हामी त्यो कोषमा जम्मा गर्नेछौँ। त्यसकारणले जनप्रतिनिधिहरू आज जो जो आउनु भएको छ उहाँहरूलाई फोन फेरि आउन सक्छ। अस्ति प्रोफाइलको लागि आएको थियो भने अब केही समयपछि चाहिँ आफ्नो स्थानीय तहमा भएको सूचनाहरूलाई सम्प्रेषण गरेर सहयोगको रूपमा यहाँहरूले दिनुहुनेछ भन्ने मलाई आशा गरेको छु। र योसँगै हामीले केही समयभित्र नै हामी तामाङ पत्रकारहरूको देशभरि रहेको हामी अहिले 22 जिल्लामा हाम्रो शाखा छ, एउटा कोरियामा प्रवास शाखा छ। हामी देशभरि रहेका र अन्तर्राष्ट्रिय रूपमा रहेका सम्पूर्ण तामाङ पत्रकारहरूको एउटा मिडिया डायरी पनि हामी तयारी अवस्थामा रहेका छौँ। सम्भवतः त्यो चाहिँ हामी स्थापना दिवस र साधारण सभाको बेलामा हामी त्यो सार्वजनिक गर्नेछौँ भन्दै म यो अवधिसम्म आइदिनु भयो र यो संस्थालाई यहाँसम्म ल्याइदिनु भयो, यसका लागि म अग्रजहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु।